कर्णाली प्रदेशका स्थानीय तह अन्तर्गत झण्डै 300 भन्दा बढी वडामा अझै पनि स्वास्थ्य संस्था छैनन्। बिरामीलाई स्वास्थ्य संस्था भएको वडासम्म पुग्न घण्टौं पैदल हिँड्नुपर्ने बाध्यता छ।
भौगोलिक विकटता रहेको कर्णाली प्रदेशका 323 वडामा अझै पनि स्वास्थ्य संस्था छैनन्, जबकि स्थानीय तहको पुनर्संरचना गर्दा यसअघिको एउटा गाविसलाई अहिले एउटा बनाइएको छ। कर्णाली प्रदेशमा 25 नगरपालिका र 54वटा गाउँपालिकामा 729 वडा छन्। उपचारका लागि स्वास्थ्य संस्थामा पुग्न बिरामीलाई झण्डै 2 देखि 3 घण्टासम्म पैदल हिँड्नुपर्ने अवस्था रहेको छ, जसले गर्दा विकट पहाडी क्षेत्रका नागरिकले सहजै स्वास्थ्य सेवा लिनबाट वञ्चित हुनु परेको छ। भएका स्वास्थ्य संस्थामा पनि पर्याप्त औषधि नहुँदा जिल्ला सदरमुकाम र अन्यत्र जानुपर्ने बाध्यतामा छन् स्थानीय बासिन्दा।
अब यहाँका अधिकांश मान्छेहरू चाहिँ स्वास्थ्य सुविधाबाट चाहिँ वञ्चित छ। अब यतिखेरको अवस्थामा हामीहरूले हाम्रो माग नै के हो भन्दाखेरि अब एउटा चाहिँ स्वास्थ्य केन्द्र अब यो यिनीहरूको सेन्टरमा पर्ने गरेर एउटा चाहिँ स्थापना गरिदिएको भए, यसको लागि पहल गर्दै भए यहाँको जनताहरूले चाहिँ सिटामलदेखि लिएर के स्वास्थ्य सम्बन्धी जनचेतनामूलक केही न केही चाहिँ कार्यक्रमहरू पाउँथ्यो होला भन्ने चाहिँ लाग्छ।
कर्णाली प्रदेशका नगरपालिका भित्र पनि 122वटा वडा र गाउँपालिकाका 201 वडामा स्वास्थ्य संस्था छैनन्। सङ्घीय र प्रदेश सरकारले आवश्यक भौतिक पूर्वाधार तयारी गरी जनशक्तिको व्यवस्थापन गर्ने तयारी गरेको सरकारको भनाइ छ।
स्वास्थ्य संस्था नभएको वडामा सङ्घीय सरकारले पनि त्यो स्वास्थ्य संस्थाहरू स्थापना गर्ने गरी पूर्वाधारको विकास गर्दैछ। त्यो भयो भने त्यसमा पनि हामीले तिनीहरूलाई वेल इक्विप बनाउने, जनशक्तिको भोलिन्टियरको माध्यमबाट भए पनि अहिले जनशक्तिहरू उत्पादन के अरे हामीले पठाइदिने, सप्लाई गरिदिने, कमसेकम स्टाफ नर्स, एचए, एएनएमहरू पठाइदिने कामहरू हामीले गरिरहेछौँ।
तीन तहका सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर नागरिकको पहुँचसम्म पुर्याउने भने पनि व्यवहारमा अझै कार्यान्वयन भएको छैन। घन्टौँ लगाएर स्वास्थ्य संस्थामा पुग्दा बिरामीले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य कहिले होला? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।